बाख्रालाई कसले दिएको छैन, पारालाई पनि चाहिन्छ दिन्छस् होला।
दिदीहरू कतिखेर आउँछ त?
दिदी त बेलुका।
कति वर्ष पुग्नुभयो बाजु?
म एक साले नानी।
एक साले।
हजुर। छैन नानी, आजकल त रोगी छु बाबु, यो दमको रोग छ कि, अनि यसैले सक्दिनँ बाबु, नभए त अलिअलि यसो हल्का फुल्का त गर्थेँ, नातिनीहरू परिवारहरूलाई सिकाउँथेँ।
ए हजुर।
आजकल यो ठन्डी बेसी छ कि।
अहिले चाहिँ खासै काम गर्नुभएको छैन?
छैन नानी, छैन। हिजो त्यही मानव दाल पिन्दिएँ, यो कुखुराहरू हाँस्यो त्यति नै नानी। नभए त ऊ तल जान्छु बारीतिरै, उतैतिर।
ए यसो घरको कामहरू चाहिँ अहिले पनि गर्नुहुन्छ?
खतरा खुत्रुक गर्छु बाबु, अरू त सक्दिनँ।
ए
खतरा खुत्रुक त गर्नुपर्छ, परिवारलाई मात्रै ठगेर खानु हुँदैन बाबु, किनभने उनीहरू पनि अब गरिखाने जिन्दगी छ, आफूले अब दिन सकिँदैन।
हो
अनि अब यता आफूले जानेको सकेको त गरिदिनुपर्छ नि त नानी। अनि त्यसैले हल्का फुल्का, साह्रो त अब सकिँदैन बाबु।
हो। ए
त्यस्तो होइन, 40-45 झन्डा दियो, सबै मान्छे जाने नानी छिटो ल्याइदिनु। केही खाने खाएर गएको भए कति
हेर अघि बोलेर।
उयो त गोलोतिर हेऱ्यो, यस्तो यस्तो गोलो हेर्न, यसले भात खाएको छैन कान्छो, भात खाएको छैन।
के छौ?
ठिक छ।
कतिमा पढ्छौ
तिनमा।
तिमी?
नमस्ते मामा भन,
तिनमा। ऊ पनि तिनमा मसँगै।
मामालाई नमस्ते। कोही बहिनी ए सुन्तला लिएको
नमस्ते। सुन्तला ल्याइदिनु भएछ, म त नखानु भने।
लु त्यो घाममा बसेर खानु त बाबामा त्यो मुढामा बसेर खानु।
ए उठाइदिनु।
घरै पाखा यस्तो त नानी।